सबभन्दा पहिले मेरो घरमा तपाईँलाई स्वागत छ, होइन?
हजुर, धन्यवाद मलाई।
अब सूरज, एउटा चिज के गर्नुपर्छ भने तपाईँले एउटा आफ्नो श्रम परिश्रम गरेर विदेशमा एउटा नाउँ कमाउनु भएको छ र यस्तो ठुलो रेस्टुरेन्ट बनाउनु भएको छ।
हजुर हजुर
त्यसको साथसाथै नेपाली मन बोकेर नेपाललाई केही गरौँ भनेर चाहिँ तत्पर भइराख्नु भएको छ।
हजुर
सर्वप्रथम तपाईँ जस्तो नेपाली हाम्रो देशमा धेरै आवश्यक छ। अब यो नेताहरूले हाम्रो नेपाललाई प्रदेश अथवा त्यो नाउँमा सङ्कुचित गरिरहेको बेलामा सम्पूर्ण नेपाली आजले आज 80वटा देशमा हाम्रो साम्राज्य खडा गर्न सक्नुभएको छ।
हजुर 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 हजुर
तपाईँहरू जस्ता सक्षम मानिसहरूप्रति हामी सबै नेपाली गर्व गर्नुपर्छ र चाहिँ मेरो घरमा तपाईँलाई स्वागत गर्दै तपाईँको प्रगतिको बारेमा दुई चार शब्द, किनभने हाम्रो नेपालीलाई तपाईँहरूको प्रगति, तपाईँहरूले गरेको चाहिँ सफलताबाट चाहिँ म चाहिँ प्रेरणा गर्न दिन चाहन्छु। हामी अहिले नेपाली के भइरहेछ भने चाहिँ आत्मग्लानी लघुताभासले त्यो भइरहेछ।
हजुर
हामी नेपालीले पनि केही गर्न सक्छ।
हजुर
यदि तपाईँले विदेश जस्तो ठाउँमा गएर त्यतिका सफलता हासिल गर्न सक्यो भने के हाम्रो नेपालीहरू पनि यहीँ बसेर धेरै सफलता हासिल गर्न सक्छ नि?
सक्छ सक्छ सक्छ। हजुर हजुर
भगवान्ले हामीलाई त्यति दिएको छ। त्यसैले तपाईँको सफलताको कथाको साथसाथै अलि सकारात्मक सोचलाई अहिले त्यो गर्ने गरेको हामी नेपाली युवाहरूलाई, खास हाम्रो नेपाली युवाहरूलाई तपाईँहरूको तर्फबाट प्रेरणा कसरी दिने भन्ने कुरा तपाईँ दुई चार शब्द तपाईँको आफ्नो उदाहरण दिनु तपाईँ भन्नुहोस् न मलाई।
हजुर हजुर। हस् हस् हस्।
ल अब उतै परेर
नमस्ते। सर्वप्रथम नमस्ते। जुन दाईलाई म एउटा प्रेरणाको स्रोतको रूपमा मान्छु, उहाँको आर्टिकल पनि प्रायः हेरिरहन्छु, ट्विटर पनि म हेरिरहेको हुन्छु, फलो गर्छु। सर्वप्रथम हामी जस्ता युवालाई एउटा प्रेरणा दिएरै अहिले वास्तवमा भन्नुभन्दा अब हस्पिटालिटी बिजनेसको त उहाँ आइकनै मान्छौँ हामीले। र म पनि अहिले जुन हिसाबले कर्मभूमि बनाएर बसेको छु कोरियालाई, आजभन्दा झन्डै 24 वर्ष अगाडि नेपालको राजनीतिक परिवर्तन भयो भनेर सोचेका थियौँ हामीले। 46 सालको आन्दोलनपछि 48 सालमा अब देशमा प्रजातन्त्र आएपछि एउटा केही देशको भविष्यलाई सोच्ने, दुई कुरा सिक्ने, दुई चार पैसा कमाउने र अनि देशमा फर्केर गरिखाने एउटा सानोतिनो सपना बोकेर विदेशीएका हामी विद्यार्थी हौँ त्यो बेलाको। म 48 सालमा नेपाल छोडेका हौँ र कोरियाकै कन्टेक्स्टमा कुरा गर्दा हामी नै पहिलो पिँढी हौँ जसले नेपाल र कोरियाको अहिलेसम्मको पल्ली पल्ली एउटा इतिहास बनाउन सफल भएका छौँ। अब युरोप।
सिलौलीजी, एउटा सानो तपाईँलाई चाहिँ तपाईँले यति आफ्नो प्रयासबाट जुन सफलता हासिल गर्नुभएको छ, नेपालको तर्फबाट तपाईँले धन्यवाद ज्ञापन गर्नुपर्छ।
हजुर हजुर हजुर
साथै कोरियाले समेत तपाईँलाई चाहिँ अनररी सिटिजनसिपको रूपमा दियो, होइन?
हजुर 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 हजुर।
त्यो पनि त ठुलो एउटा हाम्रो नेपालीले गर्व गर्नुपर्ने कुरा हो। यो दक्षिण एसियामा कतिजना मध्ये तपाईँलाई त्यो दियो?
म त्यो पाउँदा चौथो नम्बरको थिएँ, त्यसमा नेपाली पहिलो र साउथ इस्ट सार्क कन्ट्रीमा चौथो व्यक्ति थिएँ मैले पाएको बेला।
ल है, चौथो व्यक्ति।
हजुर,
ल, साउथ कोरियामा अनररी सिटिजन पाउने तपाईँ चौथो व्यक्ति एसियन मध्ये सार्कको।
सार्क कन्ट्रीको चौथो, त्यसमा नेपाली चाहिँ पहिलो।
ल,
ल, म यहाँ जोड्न चाहेँ, उहाँले दाइले भन्नुभएको थियो, वास्तवमा हामी पनि अब सबै साधन स्रोत पुगेर विदेशमा बिजनेस व्यापारै गर्न भनेर देश छोड्या युवा थिएनौँ। अब त्यहाँ गइयो, त्यहाँको रहनसहन सबै कुरा बुझ्यो, भाषा आवश्यक भयो, पढियो। अब हुँदाहुँदै यो जुन हामीलाई अब कलेज लेभलमा एक खालको राजनीतिक चेतना थियो सानोतिनो, त्यही आधारले त्यहाँको मैले शङ्करदेव यहीँबाटै डिप्लोमा गरेर म छोडेको हो।
यो तपाईँ यहीँ पढ्नु, सबै यहीँ पढ्नु भयो? ए ए
त्योभन्दा बाहिर म एकदमै धेरै ठाउँ घुम्दै घुम्दै हिँडेको मेरो लाइफ छ। अब मैले सिएल झापाबाट गरेँ हौँ, डिप्लोमा यहाँ गरियो, फेरि हाई स्कुल चाहिँ अलिकति झापा अलिकति पाहाडतिर पनि बसेर गरेको छु।
ए
तर त्यहाँ गएर अब कर्म गर्ने क्रममै नेपाल कोरियासँगको एउटा रिलेसन बनाउने काममा आफूलाई अलिकति बढी चासो भयो। वास्तवमा मैले कोरिया बसेर फेसन डिजाइनिङ कोर्स गरेँ हो।
गरेको कहाँबाट रेस्टुरेन्ट चलाउनु भयो?
फेसन म भन्छु थोरै, फेसन डिजाइनिङ गरेका थिएँ। वास्तवमा त्यो चाहिँ के भन्दा मैले कोरिया जब त्यहाँ गएर त्यहाँको भाषा र संस्कृति बुझेपछि मलाई यो देश वास्तवमा केही पनि नभएको भन्दा पनि खासै फरक पर्दैन, जति हामीसँग छ। केही पनि नभएको त कसरी भन्नु, तर जति हामीसँग छ त्योभन्दा एकदमै कमै मात्रै चिज बोकेर एउटा जम्मा जम्मी मानव स्रोतले मात्रै पनि यतिको देश बनाउन सक्छ भन्ने एउटा उदाहरण थियो। अनि त्यही सिक्यौँ हामीले। सुरुमा मैले फेसन डिजाइनिङ सिक्नुको मूल उद्देश्य चाहिँ
फेरि कोरियामा गर्नुभयो?
मैले कोरियाबाट गरेको हो। यहाँबाट मैले म्यानेजमेन्टमा ग्रेजुएसन गरेर गएको हुँ। त्यहाँ गएपछि मलाई के चासो लाग्यो, यो देश कसरी यति छिटो धनी भयो भन्ने विषयमा मलाई चासो लागेर बुझ्दा सबैभन्दा पहिला कोरियाले डलर कमाउने सोर्सको रूपमा टेक्सटाइल बिजनेस गरेको रहेछ, गार्मेन्ट।
ए
एकैचोटि अलिकति मात्रै सानो टेक्नोलोजी सिक्यो भने पनि धेरै मान्छेलाई काम दिन सक्ने र मास प्रोडक्सन गरेर त्यसबाट आएको कमाइले देश चाहिँ विकासमा अघि बढेको इतिहास त्यहाँ हेर्न पाइन्छ।
ए
हो, त्यही कुरा मैले सिकेर थोरै मात्रै मैले सिक्ने अलिकति टेक्नोलोजी बोकेर नेपाल फर्कन सकियो र नेपाललाई काम सिकाउन सकियो भने धेरै जनसङ्ख्याका मान्छेहरू रोजगार बन्ने, त्यसबाट डलर पनि कमाउने र मान्छेलाई पोसाक भने त नभई नहुने चिज हो नि, वस्त्र भने। इभन म अहिले यो अहिलेको स्टेजमा यहाँ भए पनि अहिले पनि मैले देख्दा नेपालको आफ्नो एउटा ओन ब्रान्ड छैन। जस्तो दुनियाँमा एडिडास, रिबक, नाइकदेखि लिएर विभिन्न खाले ब्रान्ड छन्। मेरो सपना चाहिँ नेपाल फर्केर एउटा नेपाली आफ्नो ब्रान्ड बनाएर नेपालभरि त्यो ब्रान्डलाई प्रचार प्रसार गरौँ, सँगसँगै अब त्यसलाई चाहिने आवश्यक टेक्नोलोजी म आफूले सिकिसकेको थिएँ र त्यो अलि मास प्रोडक्सन भएको नाताले जुन मेरो क्यापासिटीभन्दा बढी लगानीको आवश्यक पर्थ्यो, त्यहाँको दुईवटा कम्पनीसँग मेरो एग्रिमेन्ट थियो।
ब्रान्ड गराउँ।
जुन एकाडेमीमा मैले पढेँ उसले एउटा यहाँ टेक्निकल एकाडेमी खोलिदिने, फेसन डिजाइनको लागि चाहिने सबै, र त्यो मेन पावरलाई सदुपयोग गरेर मैले उहाँहरूको मास प्रोडक्सन गरिदिनु पर्ने दुईवटा कम्पनीसँग एग्रिमेन्ट थियो। 2000मा म पहिलोचोटि त्यहाँबाट त्यो कोर्स सिद्ध्याएर नेपाल फर्केँ आउँ। नेपाल फर्केर उहाँहरूलाई पनि सँगै लिएर आएको थिएँ म। फर्केर आएको बेला उहाँहरूको एउटा टेक्निकल टिम जो लगानी गर्न खोज्नु भएको थियो, उहाँहरूको प्लान थियो अहिलेको त्यो कलन ग्रुपमा उनीहरूको टेक्सटाइल डिपार्टमेन्ट छ, 1000जना स्टाफसहितको एउटा गार्मेन्ट खोल्ने, मैले एकाडेमी चलाउने, अनि त्यसको प्रोडक्सन चाहिँ टोटल दक्षिणी कोरिया हुँदै अमेरिकामा एक्सपोर्ट गर्ने प्लान थियो। उहाँहरू 2 महिना जति यहाँ आएर सबै मार्केटिङ रिसर्चदेखि कलकत्तादेखि नेपालसम्मको सबै हेरिसकेपछि त्यो बेला हाम्रो एकदमै अब भनौँ न आन्दोलनको एकदमै बल्दो अवस्था थियो।
15-16 वर्ष पहिलेको कुरा यो, 17 वर्ष अगाडिको कुरा।
2000को कुरो, 17 वर्ष अगाडि। त्यस पछाडि उहाँहरूले अन्तिममा यहीँ मसँग छुट्नुभन्दा अगाडि सिटौला सरी, हामी यहाँ लगानी गर्न सक्ने वातावरण हामीले देखेनौँ, हामी फर्किन्छौँ भनेर उहाँहरू फर्केर जानुभयो। जुन त्यो उहाँहरूको प्लान थियो नेपालमा लगानी गरेर गार्मेन्ट खोल्न लागेको कम्पनी, त्यो कम्पनी साउथ अमेरिकाको पाराग्वे भन्ने देशमा लगेर खोल्नुभयो उहाँहरूले।
ए हो
त्यसपछि अब मैले 10 वर्ष लाएर जति तयार गरेका थिएँ, अब म फेरि जिरोमा पुगेँ।
अध्ययन गरेर
अब मैले के गर्ने, मसँग जुन सिकेको सिप थियो, ज्ञान थियो, तर मसँग पुँजी थिएन। अब यहाँबाट फेरि त्यो बेला नेपालमा केही सुरु गरौँ भन्ने अवस्था पनि देखिएन। अनि मैले फेरि सोच्न आफूलाई बाध्य भएँ। मैले अब ठिकै छ, यो चिजले मलाई केही सिकायो भनेर अब मैले के गर्ने त भन्दा जुन मैले 10 वर्ष बस्दा कोरियनहरूसँगको सम्बन्ध, अब दुई देशबिचको एउटा सानो पुलको रूपमा काम गरिरहेको थिएँ, त्यसैलाई निरन्तरता दिनको लागि मैले दोस्रोचोटि गएर फेरि नेपाल एयरलाइन्समा केही महिना त्यहाँको लोकल म्यानेजरको रूपमा काम गरेँ।
ए हाम्रो नेपाल एयरलाइन्सको ए
त्यसले नेपाल एयरलाइन्सको त्यहाँ ब्रान्च थियो, हामी PSA भन्छौँ, 3वटा ब्रान्च थियो, त्यसमध्ये एउटा ब्रान्चमा चाहिँ हजुर as a local manager त्यहाँको ओभरअल नेपाल हेर्ने म्यानेजरको रूपमा काम गरेँ।
एज ए स्टाफ A local manager
7-8 महिना काम गरेपछि मलाई त्यो पनि कता कता यसलाई निरन्तरता दिनु, म एउटा नयाँ चिजको खोजीमा हिँड्ने मान्छे, एज अ स्टाफको रूपमा हेर्दाखेरि मैले जुन सपना बोकेको थिएँ त्यो मलाई त्यो मैले खोजेको बाटो हिँड्न सक्छु जस्तो लागेन।
जाहेर खाने विचार आएन।
र फेरि 2000मा मैले ट्राभल ओपन गरेर अनि नेपालीले खोलेको पहिलो ट्राभल एजेन्सी कोरियामा सुरु गरेर, हजुर हजुर नेपाल टुर।
कोरियामा तपाईँ ट्राभल एजेन्सी नाम के? नेपाल टुर अहिले पनि छ?
सुरुमा मैले अहिले पनि चलाइरहेको छु म।
ए
सुरुमा मैले नमस्ते ट्राभल भनेर खोलेको थिएँ। यो कोरियनहरूलाई प्रोनाउन्सिएसन गर्न अलिकति गाह्रो भएपछि पछिबाट मैले अब आखिर मेरो मेन ल्यान्ड नै नेपाल भएपछि नेपालै टुर भनेर राख्छु भनेर नेपाल टुर कम्पनी भनेरै त्यसैमा नाम राखेर अहिलेसम्म 17 वर्ष त्यो रनिङ गरिरहेको छु। र त्यो बेला मैले अझ अहिलेसम्म जुन एउटा नेपालीको छोरोको हैसियतले मैले नेपाललाई लाउन सकेको सानोतिनो गुण भन्नुहुन्छ भने जुन अहिले हामी कोरियन एयर चढेर हिँडिरहेछौँ, 2006को नोभेम्बर 11 कोरियन एयरको चार्टर फ्लाइट यहाँसम्म भित्र्याउने मैले ठुलो पहल गरेको छु।
ए ए
अब त्यो दिनदेखि हामीले सुरुमा 3 महिना चार्टर गरेका थियौँ।
ए तपाईँकै ट्राभल एजेन्सीले?
अब त्यो मैले एक्लै त सक्ने कुरो भएन, एउटा प्लेन चार्टर गर्ने भन्ने कुरो यहाँलाई मलाई भन्दा बढी थाहा छ, तर मैले कन्भिन्स गराएर कोरियन एयरकै एउटा जुन सिस्टर कम्पनी छ उहाँहरूको ट्राभल र हामी अरू दुई तिनजना बाहिरका एजेन्ट मिलेर हामीले 3 महिना एग्रिमेन्टमा चार्टर गऱ्यौँ र चार्टर गरेको लास्ट फ्लाइटमा कोरियन एयरले रेगुलर फ्लाइट बनायो।
ए ए मिलेर ए
अब मलाई के याद छ भने 2000मा मैले ट्राभल खोल्दा नेपाल जाउँ भन्दाखेरि त्यहाँका कोरियनहरूले भन्नुहुन्थ्यो, उहाँहरूलाई स्पष्ट थाहा छ नेपाल भने हिमालयको देश हो, हामी नेपाल जाने भने हिमालय हेर्न हो, हिमाल चढ्न नसक्ने मान्छे त हामी मरिहाल्छौँ नि, के हेर्न जाने भन्नुहुन्थ्यो त्यो बेलासम्म 2000सम्म पनि।
ए त्यस्तो विचार।
र यहाँ हाम्रो टुरिज्म मिनिस्ट्रीको स्ट्याटिस्टिक्स हेर्नुभयो भने 2000सम्ममा पर इयर कोरियन टुरिस्टको नेपाल भित्रिने सङ्ख्या 2000भन्दा कम छ। मलाई याद छ 2000को डेटा 1990जना हामीले हेरेका थियौँ। अब अहिले त्यही डाटा बढ्दै गएर प्रति वर्ष नेपाल आउने कोरियनहरू झन्डै मलाई लाग्छ यो 2017मा 30,000भन्दा बढी पुग्दैछ।
ए
13-14मा म्याक्सिमम् बढेको थियो, भूकम्पले हामीलाई अलिकति धोका भयो, त्यस पछाडि रेगुलर एकदमै बढ्दो छ। र यो बिचमा जुन मैले नेपाल र कोरियाको बिचको रिलेसन प्लस हाम्रो टुरिज्म, हाम्रो कल्चर त्यहाँ सिकाउने, कोरियनहरूलाई नेपालको बारेमा भन्ने, नेपाल भित्र्याउने गरेकै यी सबै कुरा र मैले सँगसँगै लगेको अर्को पाटो भनेको जो हामी नेपालीहरू झन्डै 40,000को सङ्ख्यामा अहिले त्यहाँ बस्छौँ, कोरियामा हामी झन्डै 40,000को सङ्ख्यामा छौँ।
अहिले कोरियामा सबै गरेर।
र त्यो बेला जब नेपाल एम्बेसी थिएन, हामी आफैले मिलेर बनाएका संस्थाहरू थिए, जस्तो नेपाली सम्पर्क समिति भन्ने पुरानो संस्था, त्यो अन्तर्गत त्यहाँ कोरियाभित्र परेका नेपालीहरूका समस्या हामी आफैले आफ्नो सक्दो आफ्नो बलबुद्धि र क्षमताले भ्याएसम्म र त्यहाँ कानुनी हिसाब किताबले हामीले गर्न नसकेका कुरा त्यहाँका सङ्घ संस्थाहरू मिलेर माइग्रेन्टको बारेमा पनि हामीले सपोर्ट गर्दै आयौँ। यिनै सबै कुरा हेरेर त्यो कुरा मलाई त वास्तवमा थाहा पनि थिएन। त्यो सोल मेट्रोपोलिटन सिटीले विदेशीहरूलाई दिने मानार्थ नागरिक दिएको 50औँ वर्ष को उपलक्ष्यमा मेरो पनि नाम परेछ।
ए
मलाई त उहाँहरूले पछि भन्नुभयो 2009मा हो, 50 इयर्स एनिभर्सरीमा उहाँहरूको एउटा यत्रो बुकलेट छ, त्यो 50औँ वर्षसम्म 600जना पुग्नु भएको थियो, 601जनामा मेरो नाम छ।
त्यो कुन सालमा? ए 2009।
र त्यो बुकलेटमा एउटा मैले जुन कर्म गरेको थिएँ त्यो देशमा बसेर त्यसलाई सम्मान गर्दै उहाँहरूले एउटा मेरो नाम चढ्यो। तर मलाई मेरो नाम चढ्नुभन्दा पनि म एउटा व्यक्तिले गरेको सानोतिनो कर्मले एउटा नेपालको झन्डा त्यहाँ देख्न पाएँ, म सबभन्दा खुसी त्यो दिन भएको छु। अब यिनै यसैलाई निरन्तरता दिने क्रममा अब हामीले नेपाल त चिनाउने, वास्तवमा हामी कहाँ अब गौतम बुद्ध जन्मिया भन्ने हामीलाई थाहा छ, तर कोरियन जनतालाई त्यो पनि एकदमै कमलाई मात्रै थाहा छ गौतम बुद्ध नेपाल जन्मिया हुन् भन्ने। हामीले एकचोटि, म एनआरएन कोरियाको संस्थापक पनि हो, 2006मा हामीले एनआरएन कोरिया त्यहाँ स्थापना गरेका हौँ, त्यसको संस्थापक हो। र 2007मा बुद्ध जयन्तीको दिन, अरू दिन पनि होइन, बुद्ध जयन्तीको दिन त्यहाँ एउटा लोटस ल्यान्टर्न फेस्टिभल भन्ने हुन्छ, त्यो दसौँ लाख मान्छेहरू भेला हुने, अब परेड खेल्ने, विभिन्न सोहरू गर्ने। त्यो बेला हामीले एउटा सिङ्गल क्वेसन राखेर सर्वे गरेका छौँ बाटोमा, भगवान् गौतम बुद्धको जन्मदेश कहाँ हो? अनि त्यसमा 3-4वटा एन्सर राखेका थियौँ। 85% इन्डिया उत्तरमा हामीले गरेको सर्वेमा, 7% नेपाल र 8% चाहिँ अदर, जस्तो कसैले म्यानमा, कसैले के अरे श्रीलङ्का, कसैले चाइना लेखाएको छ।
लाई थाहा छैन।
अब सम्झिनुहोस्, हामी भन्छौँ माउन्ट एभरेस्ट र गौतम बुद्धको देश, अब त्यहाँका पब्लिकले त्यसरी बुझेका छन्।
मान्छेलाई थाहा नै छैन।
भनेपछि हामी हाम्रो देश र हामी नेपाललाई चलाउने जसले जिम्मा लिनु भएको छ, सरकार अथवा राजनीति गर्ने मान्छे, उहाँहरू भन्नुहुन्छ अब इन्डियाले लुम्बिनी नेपालमा भन्दैन, उसले किन भन्छ कि उसलाई त्यही नाम बेचेर करोडौँ अरबौँ खरबौँ कमाइरहेको छ भने उसलाई भनेन भन्नुमा त हामीले गर्नु पऱ्यो नि, यो हाम्रो चिज हो भन्ने हामीले चिन्न सक्नु परेन। आफ्नो चिजलाई अर्काले तेरो भनिदियोस् भन्ने त त्यो त लाजमर्दो कुरो होइन भने, मेरोलाई त मेरो भनेर खुला रूपमा हामीले चिनाउन सक्नु पऱ्यो नि संसारलाई।
अरूले हामीले भनेर किन भनिराख्ने?
उसले किन भन्छ, उसलाई फाइदा भइरहेछ, उसले त लुकाउँछ। अनि
अनि सिमरन यो चाहिँ तपाईँले यो रेस्टुरेन्ट बिजनेसमा कसरी चाहिँ आउनुभयो
यो पनि एउटा पीडा छ यो रेस्टुरेन्टको विषय नि, म हजुरलाई जोड्न चाहन्छु।
है? तर what are you so successful होइन?
म अहिले रेस्टुरेन्ट बिजनेसमा 10औँ वर्षमा प्रवेश गरेको छु।
10 वर्ष
अब यो पनि मलाई कस्तो भने जस्तो अब हामी हाम्रो कल्चर पनि कोरियनहरूसँग मिल्दोजुल्दो नै छ, जस्तो यो माउन्टेन भएकै देश होला, आफूभन्दा ठुलो रेस्पेक्ट गर्ने, आफूले खाना खुवाएपछि उहाँहरूलाई खुवाउनु पर्ने, त्यही गिभ एन्ड टेककै कन्टेस्टमा जुन यही कोरियनहरूलाई भित्र्याउने क्रममा अब धेरै साथीहरूसँग कम्पनीहरूसँग जुन त्यो राष्ट्रका अलिकति सिनियरहरूसँग पनि त्यो खालको कुरा हुन्छ नि त। अब उहाँहरूले खाना खुवाउन बोलाउँछ, मैले पनि लिएर जानु पऱ्यो, नेपाली खाना खान जाउँ भनेर। नर्मली त्यो बेलासम्म नेपाली रेस्टुरेन्टहरू कहीँ पनि थिएनन् त्यहाँ। अब धेरै नेपालीहरूले रेस्टुरेन्ट बिजनेस गर्नुहुन्छ, हामी मलाई लाग्छ झन्डै 100-150 रेस्टुरेन्टहरू छन् त्यहाँ।
कोरियामा।
ओनरहरू झन्डै झन्डै अब 80-90% नेपाली नै हुनुहुन्छ, तर सबैले रेस्टुरेन्ट चलाएको छौँ इन्डियन रेस्टुरेन्ट भनेर, इन्डियन फुड भनेर। अनि मैले पनि खाना लिएर जाने त्यति नै रेस्टुरेन्ट हो। अब नर्मल अलि सबै स्ट्यान्डर्ड नभएको ठाउँमा अलिक ठुलो गेस्ट लिएर जान गाह्रो हुने, सबै कुरो म्यानेजमेन्ट भएको ठाउँमा लिएर गयो भने एकदमै महँगो। तर मलाई कति बेर चित्त दुखेको छ भने अब भनौँ न नेपाली खाना खाउँ भनेर लिएर जाने, अब खाना त इन्डियन खाना पऱ्यो, ल खैर ठिकै छ, त्यो पनि सिमिलर खाना छ हाम्रै भनौँला, तर अब इन्टेरियर वेस्टर्न छ, खाना इन्डियन छ, त्यहाँको म्युजिक कोरियन छ, कुनै पनि न्यु पनि होइन इन्डियन रेस्टुरेन्ट भनेर।
नाउँ मात्रै नेपाली।
मैले त नेपाल अब कोरियनले त त्यसै इन्डियन भनिहाल्छ, नेपालीले पनि इन्डियन भनेर राख्नुहुन्थ्यो।
ए नाउँ पनि इन्डियन रेस्टुरेन्ट भन्छ। ए
अनि मलाई एउटा चित्त कसरी बुझेन भने ठिकै छ नि त, हाम्रो चाहिँ कल्चरै नभए जस्तो हो। एउटा देशलाई चिनाउने भन्ने त कला संस्कृति र कल्चर पनि हो नि। एउटा देशको खाना भनेको त्यो देशको लगभग संस्कृति परिचय पनि त्यो हो नि, त्यसबाट पनि यो देशको इतिहास र कला संस्कृतिलाई बुझ्न सकिन्छ।
संस्कृति हो नि।
अनि मलाई अलिक चित्त दुखेर हाम्रो चिज पनि चिनाउन त भन्ने, जस्तो अब हाम्रै नेपाली कला संस्कृति झ्याल ढोका गेटदेखि लिएर यहाँका हाम्रो जति मूर्ति मैले लिएर गएर एउटा सुरु गरौँ नि त।
सब यहीँबाट किन लिएर जानु होइन तपाईँ?
अनि इभन मैले त्यहाँ के कन्सेप्ट राखेको छु भने नर्मली नेपाली खाना भन्ने धेरैलाई थाहा छैन, त्यो वास्तविकता हो। अब इन्डियन भनौँ भने उनीहरूलाई भनिरहनु परेन, एउटा बिजनेस भ्यूको आधारले त्यो प्लस छ। तर मैले के भन्थेँ साथीहरूलाई भने ठिकै छ इन्डियन फुड भन, तर नेपाली इन्डियनसम्म त लेख न, नेपाललाई नै छोड्नु त पर्दैन होला भनेर भन्दा पनि कति साथीहरूसँग मेरो अलि तिता मिठा कुरा पनि भएको छैन। त्यही कारणले व्यापार गर्ने कि नेपालको नाम जोड्ने भन्ने विषयलाई ल गरिहेरौँ नि त भनेर त्यही पीडाले गर्दा मैले रेस्टुरेन्ट ओपन गरेँ हो 2008मा।
ए
अहिले म 3वटा रेस्टुरेन्ट चलाउँछु र मैले त्यो सँगसँगै नेपाली खाना र नेपाली रेस्टुरेन्ट मात्रै भन्दा पनि हाम्रो कल्चर, इभन मेरो रेस्टुरेन्टको गेटबाट छिरेदेखि तपाईँले अब नेपालको हाम्रो कला संस्कृति हेर्न पाउनुहुन्छ।
कल्चर पुरा नेपालकै तस्बिर झल्किन्छ त्यो रेस्टुरेन्टमा होइन?
रेस्टुरेन्टभित्र छिरेपछि हामीले टोटल म्युजिक नेपाली मात्रै राखेका छौँ, हामीले गीत बजाउँदैनौँ, म्युजिक मात्रै बजाउँछौँ। इभन रेशम फिरिरीदेखि लिएर जुन हाम्रो टिपिकल म्युजिकहरू, मादल बाँसुरीको धुन, अनि त्यो भित्रको लुकिङ, अब टेबलहरूदेखि लिएर यहाँको अब काष्ठकला लगभग मैले आफ्नो क्षमताले भ्याएसम्म लगेर सेटिङ गरेको छु। र अहिलेसम्म आउने मान्छेहरू जे भए पनि त्यहाँ पुगेर अब व्यवसायिक हिसाबले म त्यति सफल नहुला, तर जुन कला र संस्कृति चिनाउने काममा चाहिँ मैले चलाएको रेस्टुरेन्ट एउटा मोडेलको रूपमा, आइकनको रूपमा देखिएको छ।
अब सोनाजी, अब एउटा चिज चाहिँ तपाईँको अब तपाईँ हामीसित पनि संलग्न पनि हुनुभयो होइन? अब हामी अहिले चाहिँ ग्लोबलाइजेसन अफ नेपाली खाना भनेर नेपाली खानाको माध्यमबाट संसारभरमा छरिएर बसेका रेस्टुरेन्टहरूमा कमसेकम नेपाली स्वादको खाना एउटा चाहिँ परिमार्जन गरेर अन्तर्राष्ट्रिय स्तरमा परिमार्जन गरेर प्रस्तुत गर्ने हाम्रो जुन अहिले अभियान चलिरहेको छ र त्यसमा तपाईँको तर्फबाट पनि हामीलाई धेरै चाहिँ त्यो पनि भयौँ।
हजुर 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 हजुर
र तपाईँ साँच्चै भन्ने हो भने कोरियाको तर्फबाट हामीले त तपाईँलाई एउटा चाहिँ त्यो नै मानेको छौँ हामीले। त्यस कारण त्यसमा पनि तपाईँको एउटा चाहिँ अग्रगामी एउटा चाहिँ त्यो सोच पनि आउनु पऱ्यो। प्लस चाहिँ हाम्रो नेपाल यो सकारात्मक सोचको एउटा चाहिँ अभियन्ता अथवा चाहिँ कोरियाको रूपमा तपाईँले त्यो गर्नुभयो हुनाले तपाईँलाई चाहिँ हामी साँच्चै धेरै चाहिँ I'm really happy, I'm very proud है।
हजुर। होइन, हजुरले जुन मलाई एउटा अब विश्वास ल्याइदिनु भयो, सम्झिदिनु भयो, बोलाइदिनु भयो, त्यसको लागि म एकदमै आभार छु। र अहिलेसम्म मैले गरेका क्रियाकलाप पनि जति छन्, मैले जति सकेको छु, अघि मलाई बार बार सफल भन्नुभयो, म सफल भन्दिनँ, हामी सफल होइनौँ, हामी सिक्ने क्रममा छौँ। तर मलाई के कन्फिडेन्स छ भने कुनै एउटा उद्देश्य बोकेर, सपना बोकेर कर्म गरियो भने केही हदसम्म सफल हुन सकिन्छ भन्नेमा चाहिँ म कन्फिडेन्स छु। र हाम्रो पनि युवाहरूको एकदमै सोचाइ ऊर्जाशील छ। अब यो देश बनाउने भनेको हामीले नै हो। अब हामी विदेशमा बसेका छौँ, तर हामीलाई यो देशको सबै कुरा सम्झिँदा जहिले पनि पीडा हुन्छ। हाम्रो ज्यान त्यहाँ हुन्छ, मन नेपालमा हुन्छ। र म एउटा के अहिलेको युवा साथीभाइहरूसँग भेट हुँदा पनि जहिले पनि मैले भन्ने गरेको छु, राष्ट्रले मलाई के दियो होइन, मैले राष्ट्रलाई के दिन सकेँ।
त्यति हो,
मलाई त राष्ट्रले जन्मायो, हुर्कायो, त्योभन्दा बढी मैले के खोज्ने? अब त कर्म गर्ने पालो त मेरो हो नि, मैले राष्ट्रलाई के दिन सक्छु? हामी सबैभन्दा नेपालीहरूको एउटा दुःखको विषय भनेको सतीले श्रापेको देश भन्छौँ। दुनियाँमा कुनै देशलाई कसले सरापे हुन्छ? यो त भन्यो भने राजनीतिले बिग्रेको देश भन्छु म, कसैले सरापेको छैन।
आफूले आफूले सबै देश हो हाम्रो।
संसारमा हाम्रो जस्तो एउटा सुन्दर देश कहाँ छ?
त्यही हो।
हामीले त आफ्नो चिज नचिनेर आफूले भएको चिज सदुपयोग गर्न नसकेर गरिब भएको छौँ। यसको मतलब हामीलाई कुनै एउटा तेस्रो संसारले आएर यो देश बनाउने होइन। हजुरहरूले जुन एउटा बाटो हिँडाउन सिकाउनु भएको छ, हामीले कर्म गर्ने हो, आफूले परिश्रम गर्ने हो।
एक्ज्याक्टली
अनि म यो भन्छु, जस्तो हामी राजनीतिक कार्यकर्ताहरूलाई, राजनीतिक नेताहरूलाई गाली गर्छौँ, गाली गरेर देश बन्दैन नि।
भन्दैन।
नेता हामी बनाउँछौँ, नेता भएको भोलिपल्ट उसलाई हामी नै बिगार्छौँ, अनि गाली चाहिँ उहाँलाई गर्छौँ।
एक्ज्याक्टली।
मैले मेरो गल्तीको जिम्मेवार लिने कि नलिने?
मैले पनि त गल्ती गरेको छु।
हामीले नै पठायो उनीहरूलाई।
नेता भोट आज दिएर पठाउँछु, मन्त्री भयो भोलि पनि मेरो काम गर्ने छ नि भनेर तँ र म उफ्रिन्छु भने त बनाउने पनि मै, बिगार्ने पनि मै हो नि, दोषी त म पनि छु नि। त्यो जिम्मेवारी हामी लिने कि नलिने?
एक्ज्याक्टली हो,
अनि म भन्छु साथीहरूलाई, अब यी नेगेटिभ कुरा छोडिदिउँ। जसले अहिलेसम्म यो देशलाई पृथ्वीनारायण शाहदेखि विभिन्न समकालीन अनुसार सबैले जे जे गरेर यो देश यहाँ ल्याउनु भएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिने हो, हार्दिक धन्यवाद दिने हो। उहाँहरूका जुन हामीले के अरे उहाँहरूले ल्याउनु भएको कुरालाई हामीले मान्ने हो। अब भनेको हामीले जिम्मा लिन सक्नु पऱ्यो, गाली गरेर होइन।
एक्ज्याक्टली।
मैले सक्ने गरौँ न, म त अझ भन्छु कम बोलौँ, सकिन्छ भने गरेर देखाउँ, अलि बढी गरौँ न, देश बोलेरै बिग्रिसक्यो।
बस एक्ज्याक्टली सर, हाम्रो नेपाल यो हाम्रो यो कसोको र त्यहाँ नागरिक अभियान र त्यहाँ सकारात्मक सोचको यही उद्देश्यमा बसेर हामीले जो आज म तपाईँलाई हुन त तपाईँलाई दिइसकेँ, आज यो तपाईँलाई तपाईँको फिल्मको अगाडि म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु होइन।
हजुर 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 हजुर।
ल आज यो चाहिँ ल यो हाम्रो त त्यो जुन चिज तपाईँले भन्नुभयो होइन, यही चिज हो नागरिक अभियान होइन, नागरिक
ल ल हस् दाजु, धन्यवाद। ल जुन चिज म अहिलेसम्म व्यक्तिगत रूपमा यही कुरा गर्दै र यसैलाई फलो गर्दै हिँडेको छु।
एक्ज्याक्टली।
अब आजबाट अब कर्ण दाईले मलाई यो अझ थपिदिनु भएको छ। अब मैले मेरो बल बुद्धि र क्षमताले भ्याएसम्म अब मैले जति गर्न सक्छु म लागि पर्छु।
जिम्मेवारी जिम्मा दिने, अब तपाईँलाई जिम्मा दियो।
अब हजुरले जुन यो कुरालाई यहाँसम्म डोर्याएर आउनु भएको छ, अब धेरै साथीहरू अहिले यो सकारात्मक सोच र हामीले गर्नुपर्छ भन्ने विषयमा धेरै युवाहरू एग्रेसिभ भएर लाग्नु भएको छ। त्यो जुन एनर्जीलाई मात्रै हामीले समेट्न सक्यौँ भने पनि मलाई लाग्छ अरूले 40 वर्ष लाएर गरेको देश विकास हामीलाई 15 वर्ष पनि लाग्दैन।
यो नभइकन कुनै पनि हालमा हुन सक्दैन सुब्रतजी।
अब हामीबाटै सुधार गरौँ र देश बनाऊँ।
अघि तपाईँले जुन चाहिँ भन्नुभयो नि,
हजुर हजुर हजुर।
यो अरूले यो फुल फुटालेर चल्ला आउँदैन, चल्ला आफैले फुल फुटाल्नुपर्छ होइन, अरूले फुटालेपछि चल्ला मरिहाल्यो नि, बस मेन त्यही हो।
आउँदैन। ओ हो
अब
होइन, हामी जति सक्छौँ त्योभन्दा कम बोलौँ, गरेर देखाउँ भन्ने हो हाम्रो उद्देश्य भने।
एक्ज्याक्टली। अनि अर्को एउटा चाहिँ सुरजी, अब कुनै पनि बेला तपाईँले त्यो गर्नुभयो भने होइन, यो वर्षभित्रमा त्यहाँ कार्यक्रममा म आउँछु, एक दिन म आउँछु होइन, केही चिज मेरो बारेमा तपाईँहरूलाई केही चिज गर्नु पर्दैन, म आफ्नो त्यसलाई आउँछु र चाहिँ त्यहाँ युवाहरूलाई कमसेकम आउने बेलामा कोरियामा बस्ने नेपाली युवाहरूलाई म चाहिँ त्यहाँ एउटा सकारात्मक सोचको एउटा केही गर्न आउँछु।
हजुर हजुर। यो वर्ष त 2 महिना छ। हजुर हजुर
मलाई के विश्वास छ भने अमेरिकामा बस्ने सायद नआउन सक्ला, तर 90% कोरियामा बस्ने मान्छे एक न एक दिन नेपाल फर्किन्छ फर्किन्छ।
हजुर। होइन, हजुरलाई म त्यो ठाउँमा अलि लामो बसेको र त्यहाँको अनुभवको हैसियतले भन्ने हो भने नर्मल्ली कोरियाको जुन यो इपिएस सिस्टम भन्ने छ त्योभन्दा अगाडि पनि थिए है, नभएको होइन।
त्यो चाहिँ
अलिकति अब G2G अलिकति डेभलप भएको सिस्टम हो, धेरै देशले पनि यसलाई फलो गर्दैछन्। अब केही कमी कमजोरी पनि छन्, हामी त्यति डिपमा पनि नजाउँ, तर ओभरअल हेर्ने भने जस्तो अब गल्फ कन्ट्री, इजरायल, मलेसिया यिनीहरूभन्दा फार बेटर कोरिया राम्रै देशमा गनिन्छ। त्यसमा फेरि अलिकति एलिट युवाहरू पनि हुन्छ जो अब भनौँ न ग्रेजुएसन गरेर गएको पपुलेसन धेरै छ। र नर्मल्ली त्यहाँको नियमअनुसार 4 वर्ष 10 महिनाभन्दा एक टर्ममा बस्न नपाएपछि फर्केर आउने अनि केही उद्यम गर्न खोज्ने अथवा फेरि गए पनि एउटा उद्देश्य बोकेर सेकेन्ड टर्मसम्म बस्ने, नत्र भने प्रायःजसो 95 है 98% फर्किने पपुलेसन छ।
एक्ज्याक्टली त्यो पपुलेसन हाम्रो देशले पनि धेरै इम्पोर्टेन्ट छ कि सरजी,
केही साथीहरू हो होइन छैन, अरू अरू देशमा एकदमै कम छ। र अर्को कुरो कोरिया नर्मल्ली यही मानवीय सोच लिएर एउटा टेक्नोलोजीले नै डेभलप भएको देश हो। त्यहाँका साथीहरूले केही न केही लिएर आउन सक्ने क्यापेबल हुनुहुन्छ।
धेरै सम्भावना छ।
र अझै हामीले गर्न सक्यौँ भने जुन एउटा सानो पुँजीलाई बटुलेर हामी एउटा कलेक्टिभ इन्भेस्टमेन्टको प्रावधानमा अब जोड गर्दैछौँ, त्यसलाई मात्रै हामीले मोबिलाइज गर्न सक्ने हो भने पनि एउटा सानो उदाहरण कोरिया बन्न सक्छ।
एक्ज्याक्टली त्यो त एकदम एकदम।
एउटा एनर्जेटिक मेन पावर हामी कहाँ छ। अब अमेरिका, युरोप भने सबै फ्यामिलीसहित गएर बस्ने त्यो कल्चर भइसकेपछि, फ्यामिली नै डाइभर्ट भइसकेपछि, अब त्यो सिफ्ट भइसकेपछि फर्केर आउन समय लाग्ला, नआउनु होला।
ल शीतलजी, तपाईँ नेपाल फर्कनुपर्छ, 5-10 वर्ष बस्नुहोस्,
तर हामी चाहिँ जुन पपुलेसन छ त्यो प्रोपरली नेपाललाई केही गर्न सक्ने पपुलेसन छ भनेर भन्छौँ।
आउँछ, विकास भइरहेछ कि त्यहाँबाट अलिअलि पैसा पनि कमाएर ल्याउँछ र त्यहाँ अलिअलि सिप पनि कमाएर ल्याउँछ र त्यहाँ अलिअलि अनुशासन पनि कमाएर ल्याउँछ।
हो होस् हजुर हो। अब जुन
अनुशासन, सिप र पैसा भएपछि जे पनि काम गर्न सकिन्छ।
अब
यहाँ के हो भने पैसा पनि अलिक कम भयो भने अनुशासन भएन काम गर्ने बेलामा, त्यो सिप पनि भएन। कोरियाबाट आउने अमेरिकाको त म भन्न सक्दिनँ, अस्ट्रेलियाको पनि भन्न सक्दिनँ, युकेको पनि भन्न सक्दिनँ, तर यो कोरिया एउटा यस्तो एउटा चाहिँ यस्तो देश हो जहाँ त्यहाँ गएका नेपालीहरू सिप, पैसा र अनुशासन लिएर फर्केपछि यो देशलाई उचाइमा ल्याउनुको निमित्त यी त्यो उनीहरूले धेरै मद्दत गर्न सक्छ।
हजुर हजुर हो
म यो विश्वासमा छु।
ल, हजुरले धेरै हेरेर बस्नु भएको रहेछ। अब हाम्रा युवा साथीहरूसँग हामी पनि सल्लाह गर्छौँ, त्यहाँ यही अभियानमा लाग्ने पनि धेरै पोजिटिभ साथीहरू हुनुहुन्छ।
म आउँछु, म त्यहाँ मलाई एकदम कोरियामा आएर उहाँहरूसित साक्षात्कार गर्ने मेरो खुब
एकचोटि म हजुर होइन, म टाइम म्यानेज गर्छु, साथीहरूसँग सल्लाह गर्छु, त्यो अभियानमा म पनि पूर्ण समर्थक हुन्छु हजुरको। अब आजदेखि त म झनै यही अभियानकै एउटा सहकर्मीको रूपमा हजुरले यो मलाई जिम्मा लगाइदिनु भएको छ।
अभियन्ता, अब कोरियाको तपाईँ संयोजक अभियन्ता, नेपालको
म सक्दो मेरो कर्म गर्छु र त्यस्तो केही पऱ्यो भने हामी टाइम म्यानेज गरेर हजुरलाई सेड्युल फिक्स गरेर इन्भिटेसन पठाउँछौँ।
म आउँछु, I will definitely come.
हामी एकचोटि भनौँ न देशलाई केही हुने काममा लागि हेरौँ।
Thank you, thank you.
हस्, यहाँको समयको लागि एकदमै धन्यवाद। म फेरि
न आज तपाईँलाई भेटेर गर्व भएको छ, खुसी भएको छ मलाई।
अब अस्ति दुईचोटि अलिकति बस्यो हजुरलाई।